भारत शक्तिको बलमा सत्य दबाउन खोज्छ। ऊ असमान सन्धिकै बलमा नेपाली सीमा र सार्वभौम सत्ता सङ्कुचित गर्न खोजिरहेको छ। विगतका असमान सन्धिकै आधारमा अब नेपाल भारत सम्बन्ध सुमधुर रूपमा अघि बढ्न मुस्किल छ, तर भारत यो तथ्य स्वीकार गर्न विलम्ब गरिरहेको छ। नेपालका जायज स्वार्थप्रति भारतीय बेवास्ता नै अहिले नेपाल भारत सम्बन्धमा सबैभन्दा ठूलो समस्याको पहाडको रूपमा उभिएको छ। सन् 1950को शान्ति तथा मैत्री सन्धि होस् वा कोशी, गण्डक र महाकाली सन्धि नै किन नहुन्, यी सन्धिले नेपाल राष्ट्रको आत्मनिर्णयको अधिकारलाई धेरै स्थानमा सङ्कुचित गरिदिएका छन्। त्यसकारण यस्ता असमान सन्धिको पुनरावलोकन हुनु आवश्यक छ। त्यसको लागि नै गठन भएको थियो इपिजी र इपिजीले प्रतिवेदन पनि तयार गरिसकेको छ। तर प्रतिवेदन भारतले बुझ्न आनाकानी गरिरहेको अवस्थामा विगतमा नेपाल यस विषयलाई जोडतोडले उठाउन चुकिरहेको थियो। तर अब भने प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई इपिजीको प्रतिवेदन बुझ्नको लागि आग्रह गरिरहेका छन्, सार्वजनिक मञ्चको प्रयोग गर्दै। नेपाल भारत बीच असमान सन्धि सम्झौताको पुनरावलोकनको लागि नेपालले गरेको पछिल्लो प्रयासको परिणाम नै इपिजीको गठन र त्यसले तयार पारेको प्रतिवेदन हो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रतिवेदन बुझ्न आनाकानी गरिरहेका छन्। अहिले पनि नेपाल र भारत बीच असमान सन्धि र सीमा विवाद कायमै छ। यो विषय यति जटिल बनिसकेको छ कि यो विषय राजदूतको तहबाट समाधान हुन नसक्ने अवस्थाको निर्माण भएको छ।
चाहे इपिजीको कुरा होस्, चाहे बाउन्ड्रीको कुरा होस्, किनभने इपिजी र बाउन्ड्री भन्ने कुराहरू त मेरो लेभलभन्दा धेरै माथि गइसक्यो। मैले अहिले नै भने 8वटा हाई लेभलको भिजिट भइसक्यो, तर त्यो हुँदा हुँदै पनि इपिजी भित्रका हामी के गर्न सक्छौँ त, होइन? त्यो कुराहरू हामी गरौँ न, त्यसैमा मात्रै किन अड्केर बसौँ? त्यहाँ अड्केर बस्ने हो भने हामी अरू इकोनोमिक कोअपरेसनका कामहरू पनि गर्न सक्दैनौँ होला भनेर मैले त्यसलाई पनि पुस गर्दै जाने हो। तर त्यहाँ भएका सीमाका डिफिकल्टिजहरू यी कुराहरूलाई पनि एक एक गरेर हामी गरौँ भन्ने मेरो चाहिँ उद्देश्य त्यही नै हो।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीले इपिजीको प्रतिवेदन नबुझेको भन्दै प्रतिवेदन बुझ्नु राम्रो हुने बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र आफूले कुरा गरेर इपिजी बनाएको भए पनि भारतीय प्रधानमन्त्रीले प्रतिवेदन नबुझेको गुनासो गरे। उनले इपिजीले भारतीय प्रधानमन्त्रीले बुझेपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको कारण भारतीय प्रधानमन्त्रीले नबुझिकन आफूले बुझ्न नपाएको गुनासो गरेका छन्।
मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका छौँ। इमिनेन्ट पर्सन ग्रुप चार चारजनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, नीलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका छौँ। यादवजीलाई म देखिरहेको छैन किताबमा, यादव खनालजी सहकर्मीमा हुनुहुन्थ्यो त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पऱ्यो भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाहिर त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा हो। त्यो बुझेर अनेक प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा हो। यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यो सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेर त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको।
आफूहरूले प्रतिवेदन बुझ्न र प्रतिवेदनमा उल्लेखित विषयहरूमाथि छलफल गर्न आग्रह गरिरहेको प्रधानमन्त्री ओलीको दाबी छ। प्रधानमन्त्री ओलीले सन् 1950 को सन्धि लगायतका कुराहरूको पुनर्मूल्याङ्कन हुनुपर्ने तर्क गरेका छन्। प्रधानमन्त्री ओलीले छिमेकी देशहरूसँग राष्ट्रिय हितको पक्षमा खुलस्त कुरा गर्नुपर्ने र नेपालले पनि छिमेकी देशहरूसँग एकको विरुद्ध अर्को कार्ड नखेल्ने स्पष्ट पारेका छन्।
भू राजनीति के हो भने हाम्रो न्यायोचित हितको रक्षा गर्न हाम्रा छिमेकी मित्रहरूसँग अप्ठ्यारो नमानिकन कुरा राख्ने, सोझो कुरा राख्ने, यो यथार्थ हो, यो सत्य हो, यो सत्य हामी सबैले मान्नुपर्छ। तथ्य प्रमाणका आधारमा सत्य हामीले स्थापित गर्छौँ। हामी छिमेकमा एउटा छिमेकीका विरुद्ध अर्कोको कार्ड, अर्काको विरुद्ध अर्काको कार्ड, यो कार्ड खेल्ने काम हामी गर्दैनौँ। यो सुरु सुरुमा अलिक अनौठो लाग्ला, तर कार्ड खेल्ने होइन, छिमेकीका बिचमा कार्ड खेल्ने होइन, इमानका साथ प्रस्तुत हुनुपर्छ। जुनसुकै छिमेकी होस्, इमानका साथ प्रस्तुत, कार्ड खेल्ने होइन। छिमेकी भएपछि असल छिमेकी हुनुपर्दछ, खराब छिमेकी होइन। छिमेकीको अहित कुबलो पनि चिताउनुहुन्न कहिल्यै छिमेकी भएपछि, नत्र छिमेकी सम्बन्ध राम्रो हुँदैन। कुबलो नचिताउने, अन्याय नगर्ने, छिमेकीका विरुद्ध कुनै व्यक्ति क्रियाकलाप नगर्ने, हुन नदिने, आफूले पनि त्यस्तै गर्ने। हामी पनि त त्यही खोज्छौँ नि त नि, बेसी खोज्छ के भन्छ त्यही खोज्छौँ हामी, त्यही खोज्छौँ, हामी त्यही गर्छौँ। कुनै छिमेकीका विरुद्ध कुनै प्रकारको कसैलाई पनि खेल खेल्न दिँदैनौँ हामी पनि। यता ढल्किने उता कोल्टिने यो तरिका पनि गर्दैनौँ।
प्रधानमन्त्री ओलीले भारतलाई इपिजीको प्रतिवेदन बुझ्नका लागि आग्रह गरे पनि उनले उक्त अभिव्यक्ति दिनुअघि भारत गएकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भ्रमणमा भने यी विषय उठे वा उठेनन् प्रष्ट छैन।
नयाँ दिल्लीमा मैले शिष्टाचार भेट गर्ने अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारतबीच रही आएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो। भेटका बखत सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपाल राजकीय भ्रमणका लागि दिनुभएको निमन्त्रणा पत्र औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारावन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद, सीमा पूर्वाधार लगायत नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट दुवै पक्षबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ त्यही वार्तामा। साथै विदेश मन्त्री डाक्टर जयशङ्करले सोही स्थानमा मेरो सम्मानमा आयोजना गर्नुभएको दिवा भोजमा पनि म सहभागी भएँ। उपरोक्त दुवै अवसरमा मेरो साथमा नयाँ दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका सहसचिव श्री भृगु ढुङ्गानाज्यू तथा नेपाली राजदूतावासका मिनिस्टर काउन्सिलर श्री दुर्पदा सापकोटाज्यू पनि सहभागी हुनुहुन्थ्यो।
इपिजीमा नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराई रहेका थिए। भारतको तर्फबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी, नेपालका लागि भारतीय पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक भुवन चन्द उप्रेती र प्राध्यापक महेन्द्र पी लामा थिए।
भारतीय र नेपाली पक्षले निकै मेहनत गरेर तयार पारेको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्रीले आनाकानी गर्नु पछाडि त्यहाँको कर्मचारी संयन्त्रलाई कारक मानिएको छ। इपिजीको प्रतिवेदनमा नेपाल भारतबीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धिलाई प्रतिस्थापन गर्नका लागि नयाँ सन्धि गर्नुपर्ने र नेपाल भारत खुला सिमानालाई नियमन गर्नुपर्ने सुझाव समेटिएको कारण भारतीय पक्ष झस्किएको बताइएको छ। हुन त भारतीय पक्षको सहमतिमा नै यी प्रावधान राखिएको भए पनि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन नबुझ्नुले भारत नेपाललाई अल्झाइरहने दाउमा रहेको देखिन्छ। नेपाल भारत बीच रहेको सीमा विवादको कारण पनि नेपाल र भारत बीच सम्बन्ध सुमधुर बन्न सकिरहेको छैन। भारत शक्तिको बलमा अहिले पनि सत्य दबाउन खोजिरहेको छ। ऊ अहिले पनि नेपाली भूमि सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानीमा मिचिरहेको छ। सीमा समस्या। सन् 1950 को शान्ति तथा मैत्री सन्धिको ठाडो उल्लङ्घन गर्दै भारतले नेपालको सार्वभौम सत्तामाथि निरन्तर धावा बोल्दै आएको छ। उसले नेपालको क्षेत्रीय अखण्डताको सम्मान गरेको छैन। अहिले पनि सुस्ता, कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा नेपाली भूमि भारतले कब्जा गरेको छ। प्रदेश नम्बर 5 मा रहेको सुस्ता गाउँपालिका अन्तर्गतको सुस्ता वर्षौंदेखि भारतीय हस्तक्षेपको शिकार भइरहेको छ। नेपाल सरकारले आफ्नो भूमि भारतीय अतिक्रमणबाट जोगाउन नसक्दाको परिणाम नै सुस्तामा आजको अवस्था हो। 2034 सालको बाढी आउनुभन्दा अघिसम्म सुस्ता 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको थियो, तर आज नेपालले मात्र 7,000 हेक्टर जमिन भोगचलन गरिरहेको छ। 33,980 हेक्टर भूमि आजको दिनमा पनि भारतीय दबावकै कारण नेपालले उपभोग गर्न पाइरहेको छैन। नवलपरासीको सुस्ता स्थित भारतकै कारण नेपाली भूमि भएर पनि नेपाली नागरिक आफ्नो भूमि उपभोग गर्नबाट वञ्चित छन्। उता लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा पनि भारतीय बल मिच्याई जारी छ। भारतले सुगौली सन्धिले निर्धारण गरिदिएको सीमा मान्न अस्वीकार गरेको छ।
केपी ओली पहिले प्रधानमन्त्री हुँदा यो म्यापहरू बनेको हो। त्यसमा अलिकति पनि क्रिटिसिजम गर्नु जरुरी छैन हामीले, किनभने त्यो हामीलाई थाहा भयो नि। हामी म जस्तो इतिहासको, संस्कृतिको, सभ्यताको विभिन्न किसिमले चाहिँ नि रिसर्चमा लागेको मान्छेलाई नि त्यो लिम्बियाधुरा भन्छन्, अब त्यो कालापानी उता अनुकण्ठारमा त्यो केही होइन, राजनीति गर्ने बाटो मात्रै होला भन्ने मलाई लाग्थ्यो। त्यो मास पपुलस जुन छ हाम्रो नेपाली पनि भारतीय पनि, त्यति कुरा थाहै छैन मान्छेलाई। त्यो थाहा भयो नि त्यसले, त्यो इस्यु जुन म्याप आयो अहिले त डिस्क्रिपेन्सी अथवा चाहिँ नि कन्फ्लिक्ट त चाहिँ के भने मुखले बोल्नु पर्दैन नि, दुईवटा म्याप राखिदिएपछि कन्फ्लिक्ट त त्यहाँ आयो, संसारभरि युएनले पनि हेर्छ, किनभने नेपालको राष्ट्रिय म्याप पनि त्यही जग्गालाई क्लेम गर्छ, इन्डियाको राष्ट्रिय म्यापले पनि त्यही जग्गालाई क्लेम गर्छ भने त्यो कन्फ्लिक्ट त आइहाल्यो नि, होइन?
ऊ नेपालको भूमिमा आफ्नो सेनालाई परेड खेलाइरहेको छ, जुन 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 1 को सिधा उल्लङ्घन हो। तर भारत आफ्नो सैन्य बलको आडमा यस्तो काम गरिरहेको छ। भूराजनीति, सुरक्षा र सामरिक विषयमा नेपाल र भारत बीच हुने मत भिन्नताका कारण पनि भारतले नेपालमाथि बेला बेला नाकाबन्दी गर्ने गरेको छ। उसले नाकाबन्दी गर्नको लागि पनि नेपाल र भारतबीच भएका असमान सन्धिको आधार लिने गरेको छ। सन् 1950 को शान्ति तथा मैत्री सन्धिको धारा 5 को अपव्याख्या गर्दै उसले सन् 1989मा 18 महिनासम्म नेपालमाथि नाकाबन्दी लगायो। त्यसबेला नेपालले चीनबाट एयर डिफेन्स आर्टिलरी सामग्री खरिद गरेको नाममा नेपालमाथि उसले नाकाबन्दी लगाएको थियो। भारतको दलिल नेपालले आफूलाई आवश्यक पर्ने हतियार भारतबाट वा भारतको सहमतिमा मात्र ल्याउनु पर्ने भन्ने थियो, जबकि सन्धिमा स्पष्ट रूपमा के कुरा उल्लेख गरिएको छ भने भारतबाट वा भारतीय मार्ग हुँदै तेस्रो मुलुकबाट हतियार ल्याउँदा मात्र भारतीय सहमति आवश्यक पर्ने हो। तर नेपालले भारत बाहेकका मुलुकबाट भारतीय मार्ग प्रयोग नगरी हतियार ल्याउँदा भारतको सहमति आवश्यक पर्दैन। तर भारतले सन्धिको अपव्याख्या गर्दै नेपालले भारत बाहेक जहाँबाट हतियार ल्याए पनि भारतको सहमति आवश्यक पर्ने भन्ने गलत व्याख्याको आधारमा नेपालमाथि अमानवीय नाकाबन्दी लगायो। एकातिर भारत नेपालसँग भएका सन्धिको पूर्ण पालना गरिरहेको छैन भने अर्कोतिर उसले आफ्नो स्वार्थ पूर्तिका लागि तिनै सन्धिलाई बेला बेला अपव्याख्या गर्दै नेपाललाई दुःख पनि दिने गरेको छ। त्यसकारण नेपालले अब भारतसँग भएका असमान सन्धिको पुनरावलोकनका लागि गम्भीरताको साथ विषयलाई उठान गर्नुपर्छ। यदि भारत इपिजीको प्रतिवेदन बुझ्न अस्वीकार गर्छ भने नेपाली कूटनीतिज्ञ र राजनैतिक नेतृत्वले थप सृजनशील भई उपायको खोजी गर्नु आवश्यक छ। होइन भने भारतले भविष्यमा यिनै असमान सन्धिको सहयोगमा नेपाललाई फेरि पटक पटक दुःख दिने निश्चित छ। अर्कोतिर भूराजनीति, सुरक्षा र सामरिक विषयमा नेपाल र भारत बीचमा हुने भिन्नताका कारण पनि भारतले नेपालमाथि नाकाबन्दी गर्ने गरेको पूर्व परराष्ट्र मन्त्री कमल थापाको बुझाइ छ।
हामीले पटक पटक भोग्नु परेका नाकाबन्दीका तात्कालिक कारणहरू विभिन्न छन्, तर मेरो निष्कर्ष छ कि तात्कालिक कारणहरूका बावजुद पटक पटक नेपालले नाकाबन्दी भोग्नुपर्ने मुख्य कारण भनेको भू राजनीति र सुरक्षा र सामरिक विषयमा नेपाल र भारतका बीचमा रहेको अवधारणागत भिन्नता नै हो। त्यसर्थ हामीले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने क्रममा यो यथार्थ अर्थात् भू राजनीति र दुई देशका बीचमा रहेको अवधारणागत भिन्नतालाई साँगुरो बनाउँदै लैजाने र त्यसलाई समाधान गर्ने गरी सम्बोधन गर्नु नितान्त जरुरी छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको छ। सङ्ख्यात्मक दृष्टिकोणबाट यो सरकार बलियो छ। यसले राजनीतिक स्थायित्व दिन सक्ने सम्भावना छ। त्यसर्थ यो उपयुक्त अवसर हो नेपाल भारतका सम्बन्धलाई नयाँ उचाइमा पुर्याउनको निमित्त। भू राजनीति र अवधारणागत भिन्नताले सिर्जना गरेका चुनौती र जटिलतालाई गम्भीरताका साथ सम्बोधन गर्ने प्रयास गर्नका निमित्त म सम्माननीय प्रधानमन्त्रीमा आग्रह समेत गर्न चाहन्छु।
तर यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको बुझाइ भने अलि फरक छ।
मैले अस्ति एक ठाउँमा भने भूराजनीति, भूराजनीति हाम्रो चाहिँ कमजोरी लुकाउनका लागि भूराजनीति, स्वार्थ लुकाउनका लागि भूराजनीति, केही अलिकति बेठिक गरिहाल्नु पऱ्यो त्यसलाई जस्टिफाई गर्नु पऱ्यो भने भूराजनीति, केही कमजोरी गर्नु पऱ्यो भने त्यो कमजोरी गरिहाल्ने त्यसलाई लुकाउनु पऱ्यो भने भूराजनीति। यो चाहिँ भूराजनीतिको कुरा होइन, यो चाहिँ हाम्रो कमजोरीको कुरा हो। भूराजनीति हामी अलिक सन्तुलनमा ध्यान दिनै पर्छ। हाम्रा छिमेक कस्तो राजनीतिक, कस्तो सामाजिक, कस्तो आर्थिक, कस्ता सांस्कृतिक पृष्ठभूमि, इतिहास, मूल्य, मान्यता, भाषिक, सांस्कृतिक अनेक पक्षहरूबाट गएका गुज्रिएका छन् र आज कुन कुन ठाउँमा पुगेका छन्। त्यस ठाउँले गर्दा हाम्रो सन्तुलन सधैँभन्दा बढी आज आवश्यक छ। आज दुनियाँ तीव्र गतिले अगाडि बढेको छ, ध्रुवीकरण तीव्र गतिले अगाडि बढिरहेको छ र अचम्मको दुनियाँ भइरहेको छ। अहिले के गर्न हुन्छ, के गर्न हुँदैन, के न्याय, के अन्याय, के उचित, के अनुचित भन्दा पनि गरिदिने, आफ्नो स्वार्थका लागि, आफ्ना हितका लागि जे पनि गरिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने खालको परिपाटी आएको छ। त्यस परिपाटीमा हामी जोगिनु पर्दछ। जे पनि भनिदिने, जे पनि बोलिदिने, जे पनि गरिदिने, केही गर्न पनि कुनै अप्ठ्यारो नमान्ने खालको त्यस स्थितिबाट हामीले नेपाललाई जोगाउनुपर्छ।
अब नेपालले भारतसँग आफ्नो स्वार्थ र चासोको विषय प्रष्टसँग राख्नु आवश्यक छ। भारतसँग नेपाली चासो के हो भन्ने बारे भारतलाई बुझाउनु पनि उत्तिकै आवश्यक छ र नेपालको हित विपरीत नहुने खालका भारतीय चासोलाई सम्बोधन गर्दै उसलाई हाम्रो स्वार्थ र चासो सम्बोधनका लागि मनाउनु पनि जरुरी छ। नेपाली राजनैतिक नेतृत्व र कूटनीतिज्ञले कसरी भारतलाई नेपाली राष्ट्रिय स्वार्थ अनुकूल मनाउँछन्, त्यो भने राजनैतिक नेतृत्व र कूटनीतिज्ञकै आगामी कदमले प्रश्न पार्नेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।